नमस्ते, आज म हजुरहरूको सामु राउन्ड कुसन लिएर आएको छु। यो राउन्ड कुसन कसरी बनाउने भनेर मैले हजुरहरूलाई सिकाउन गइरहेको छु। यसको लम्बाइ कति लाग्छ, चौडाइ कति लाग्छ र यसमा के के सामग्रीहरू चाहिन्छ भनेर भन्न गइरहेको छु। इन्ची टेप चाहिन्छ, कैँची चाहिन्छ, धागो चाहिन्छ है। अनि मैले स्केल चाहिँ मसँग यही थियो, मैले यही नै राखेको छु। कपडा चाहिँ मसँग पिङ्क कलरको थियो है, पिङ्क कलर राखेकी छु। हजुरहरूसँग जुन कलर छ त्यही नै युज गर्नुहोला। यो छैन कि मैले पिङ्क लिएको छु पिङ्क नै गराउनु पर्छ भन्ने छैन, हजुरको कलर चाहिँ हजुरहरूले चोइस गर्नुहोला। र कपडा चाहिँ मैले साटनको लिएकी छु। 1.5 मिटरबाट दुईटा कुसन बन्छ। मैले यो चौडाइ 22 इन्च राखेको छु, लम्बाइ मैले 80 राखेकी छु, किनकि मलाई ठुलो कुसन बनाउन थियो। र हजुरहरूलाई सानो बनाउन छ भने हजुरहरूले कम राख्दा पनि हुन्छ। यो छैन कि मैले 80 राखेकी छु हजुरहरूले पनि 80 नै राख्नुपर्छ भन्ने। सानो बनाउन छ भने हजुरहरूले 60, 50, 65 जति पनि राख्न सक्नुहुन्छ, त्यो हजुरहरूकोमा भर पर्छ है। मलाई चाहिँ ठुलो बनाउन थियो, त्यसैले मैले 80 राखिदिएँ। अब म हजुरहरूलाई कसरी बनाउँछ भनेर सिकाउन लागिरहेको छु, हेर्नुहोस् है। सरी, मैले सामग्रीमा यो चाहिँ देखाएको थिइनँ। हामीलाई चाहिँ यो चाहिन्छ है। सक्नुहुन्छ भनेपछि हजुरले व्हाइट नै युज गर्नुहोला, तर पेन चाहिँ युज नगरिदिनु होला है। मैले नि फर्स्ट टाइम सिक्दाखेरि पेन युज गरेको थिएँ, तर त्यतिखेर मेरो कपडा ड्यामेज भएको थियो है। त्यसैले पेन चाहिँ प्लिज प्लिज पेन चाहिँ युज नगरिदिनु होला। सक्नुहुन्छ भने हजुरहरूसँग यो चक छैन भनेपछि पेन्सिल कलर युज गरिदिँदा पनि हुन्छ है। हामीले यो चौडाइबाट मैले स्टार्ट गरेको छु है, यो चौडाइ हो। र यता साइडमा 4 इन्च छोड्नु होला, यता साइडमा 4 इन्च छोड्नु होला। अनि हामीले यहाँ 5 इन्चको 4 इन्चको बक्स बनाउनुपर्छ, सरी, र यहाँ 4 इन्चको बक्स बनाउनु होला। बिचमा हामीले 5 इन्च छोड्नुपर्छ है। ल हेर्नुहोस्, मैले खाँच्न गइरहेको छु। यो चाहिँ सेन्टिमिटर हो, हेर्नुहोस् है, यो सेन्टिमिटर लेखेको छ, पछाडिबाट नखाँच्नु होला है। हेर्नुहोस्, यो इन्च हो, यो सेन्टिमिटर हो है, नझुकिनु होला। ल हेर्नुहोस्, 1 2 3 4 है, 4 1 4 इन्च हामीले हेर्नुहोस् है, मैले 4 इन्च छोडेँ। यो 4 इन्च छोडिसकेपछि हामीले हेर्नुहोस् यहाँ 4 इन्चको बक्स बनाउनु पर्ने हुन्छ। हेर्नुहोस्, 1 2 3 4, हेर्नुहोस् 4 इन्चको बक्स बनाएँ। त्यसपछि फेरि हामीले यहाँ 5 इन्च छोड्नु पर्ने हुन्छ। फेरि झुकेर 5 इन्चको नि बक्स बनाउनु होला, नगर्नु होला है। मैले जस्तो सिकाएको छु त्यस्तै गर्नु होला। हेर्नुहोस्, यही 5 इन्च मैले फेरि 5 इन्चबाट फेरि मैले 4 इन्चको बक्स बनाउनु भनेको थिएँ है। ल हेर्नुहोस्, फेरि 4 इन्चको बक्स बनाउनु होला। 1 2 3 4 इन्च, 4 इन्चको बक्स बनाइसकेपछि यहाँ 4 इन्च आउँछ है। हेर्नुहोस्, ठ्याक्क 4 इन्च आएको छ, 4 इन्च छोडिदिनु होला। हामीले बिचबाट बुट्टा बनाउने हो, त्यसैले हामीले यता साइडमा र यता साइडमा दुई साइडमा बुट्टा आउँछ, त्यसैले दुई साइडको हामीले बुट्टा गराएको हो है। ल हेर्नुहोस्, अब हामीले एकैचोटि स्केल त खाँच्न सक्दैनौँ, त्यसैले बिच बिचबाट 4 इन्च यसै गरेर यहाँ बनाइसक्यो, यसै गरेर गराउँदै गराउँदै जानु होला। हेर्नुहोस्, बनाइसकेँ। अब मैले यो पुरै गराएर लिएर आउनेछु, हेर्दै जानुहोस्। ल हेर्नुहोस्, मैले पुरा गरेर लिएर आएको छु। हेर्नुहोस्, मैले सबै सिधा सिधा यताबाट पनि सिधा गरेर पुरा गरेर लिएर आएको छु। अब हामीले बक्स बनाउनु पर्ने हुन्छ। बक्स चाहिँ कसरी गराउने भनेपछि यता साइडमा एक एक इन्चको गराउनु होला। यताबाट पनि एक एक इन्चको गराएर बक्स बनाउनु है। साइड साइडबाट एक एक इन्चको गर्ने, नझुकिनु होला है। फेरि यहाँबाट एक एक गर्नु होला, यहाँबाट होइन, यहाँ साइडबाट हो है, साइडबाट गर्नु होला। मतलब यो चौडाइबाट स्टार्ट नगर्नु होला, लम्बाइबाट एक एक इन्चको खाँच्नु होला है, लम्बाइबाट। हेर्नुहोस्, यहाँ मैले 1 इन्च यहाँबाट लिनु होला, फेरि यहाँ 1 इन्च, 1 इन्च, एक एक इन्च खाँचेर जानु होला है। म पुरा गरेर लिएर आउनेछु।
हेर्नुहोस्, मैले भ्याएर आइसकेँ, मैले गराइसकेँ है। एक एक इन्चको बक्स खाँचेर लिएर आएको छु। यी हेर्नुहोस्, अब यसमा हामीले यसको ड्राफ्ट बनाउनु पर्ने हुन्छ, कसरी कोर्ने भनेर, नक्सा कसरी, यसको बुट्टा कसरी निकाल्ने भन्ने हुन्छ। हेर्नुहोस् है, यहाँदेखि यहाँ निकाल्ने, यहाँदेखि यहाँ 1 2 3 है, तिनवटा हुन्छ। हेर्नुहोस्, हामीले यसरी गर्नुपर्ने हुन्छ, 1 2 3 है। यसरी यो लाइन गराउँदै जानु होला। अनि फेरि हामीले यो बिचको लाइन छोड्नुपर्छ, 1 इन्च छोडेर फेरि एक इन्चको ड्राफ्ट बनाउनु पर्छ, फेरि 1 इन्च छोडेर फेरि यसरी नै गर्दै जानु होला, भ्याउनु होला। अब मैले यता जस्तो गरेको छ, यता पनि त्यस्तै हो, सेम है, सेम हो। र हेर्नुहोस्, अब फेरि यहाँ दोस्रो लाइनमा हेर्नुहोस्, यो जहाँ खिचेको छ त्यहीँ नखिच्नु होला है। यो लाइनमा यो गराउँदै जानु होला। यो लाइन छोडिसकेपछि, यो गरिसकेपछि यो लाइन छोडेर यसको माथि साइडमा गर्नु होला है। हेर्नुहोस्, यी हेर्नुहोस्, बुझ्नुभयो? हेर्नुहोस्, अब मैले यो पुरा गरेर लिएर आइसकेँ। अब हामीले यसलाई कसरी बुट्टा भर्ने भनेर हुन्छ म देखाउन गइरहेको छु। हेर्नुहोस्, यसरी सिलाउनु पर्छ। यहाँदेखि स्टार्ट गर्नु होला, यहाँबाट होइन है। हेर्नुहोस्, यी नझुकिनु होला, यहाँबाट गऱ्यो भने बिग्रिन्छ, यहाँबाट गर्नु होला है। हेर्नुहोस्, यी हेर्नुहोस्, यहाँ खाली छ, यसमा हेर्नुहोस् है, नझुकिनु। हेर्नुहोस्, यसरी लिनु होला। यसरी लिएपछि सुरुमा हामीले लक गर्नुपर्ने हुन्छ है, नत्र फुत्किन सक्छ। हेर्नुहोस्, यसरी निकालेर जहाँबाट स्टार्ट गर्नुभएको थियो त्यहीँबाट लिएर हेर्नुहोस्, 1 2 3 है, बलियो गर्नुहोला, पछि नफुत्कियोस्। हेर्नुहोस्, अनि यहाँबाट लिएपछि 1 2, हेर्नुहोस् यहाँ लिनुहोला। यहाँ लिइसकेपछि फेरि यहाँ लिनुहोला है, हेर्नुहोस् यहाँ लिनुहोला। हेर्नुहोस्, अनि यो लिइसकेपछि यस्तो हुन्छ। हेर्नुहोस् है, यस्तो भइसकेपछि यो तिनटैलाई चाहिँ यसरी तान्नु पर्दछ है। हेर्नुहोस्, यी यसरी तान्नुभयो भनेपछि बुट्टा आउँदै जान्छ अगाडि। हेर्नुहोस्, अनि यो तिनटालाई एकैचोटि लक गरिदिनु होला है। हेर्नुहोस्, यी यसरी लक गरिदिनु होला। यी मैले लक गरिसकेँ। हेर्नुहोस्, फेरि कसैले चाहिँ हेर्नुहोस् यहाँ गरिसकेपछि अर्को ठाउँमा जान्छ है, दोस्रो लाइन, त्यस्तो चाहिँ नगरिदिनु होला है, झुकिन सकिन्छ। त्यसैले मैले जस्तो तरिकाले गरेको छु त्यस्तै गर्नु होला। हेर्नुहोस्, एक स्टेप भयो, फेरि यही लाइनमै जानु होला, अर्को लाइनमा नजानु होला। हेर्नुहोस्, यो लाइनमा गइसकेपछि फेरि यहाँ हेर्नुहोस्, यहाँमा जानु है। हेर्नुहोस्, मैले बिस्तारै सिकाएको छु, नआत्तिएर गराउनुहोस्। हेर्नु, फेरि यहाँ लक गरिदिनु होला है। यो सुरुमा मैले जस्तो सिकाएको थिएँ नझुकिनु होला। हेर्नुहोस्, लक गरेँ अनि फेरि यहाँ जानु है। हेर्नुहोस्, यहाँ गइसकेपछि फेरि यहाँ हेर्नुहोस् तिनमा जानु, अनि गइसकेपछि यसलाई तिनटैलाई तानिदिनुहोस् है। हेर्नुहोस्, यसरी तानिसकेपछि यसरी लक गर्नु होला। जसरी यो लाइन गर्नुभएको छ सबैमा त्यस्तै गर्दै जानु होला, उता साइडमा पनि त्यस्तै गरिदिनु होला। हेर्नुहोस्, बुट्टा आउँदै जान्छ है। हेर्नुहोस्, यी बुट्टा यसरी आउँछ। म यो पुरा गरेर आउने छु। हेर्नुहोस्, मैले भ्याएर आइसकेँ। अब के गर्नु होला भनेपछि भ्याइसकेपछि यो भाग र यो भाग हेर्नुहोस्, यो भाग र यो भाग यहाँदेखि सरर सिलाएर आउनु होला यसरी। अनि त्यसपछि म के गर्ने सिकाउँछु। हेर्नुहोस्, गराएर ल्याइसकेँ। हेर्नुहोस्, मैले यहाँ सिलाएर ल्याइसकेँ। अब यसपछि के गर्ने भनेपछि हेर्नुहोस्, अब यो जहाँ हामीले सिलाएर लिएर आएको थियौँ त्यहाँदेखि यो एउटा भित्रबाट गर्नुपर्ने हुन्छ है। हेर्नुहोस्, भित्रबाट गरिसकेपछि यो प्रायःजसो मानिसहरूले सरासर बुनेको हुन्छ, त्यसरी नगर्नुहोला। हेर्नुहोस्, यसको यसरी पट्टी आउँछ। हेर्नुहोस्, एक, अनि हेर्नुहोस् यहाँ पनि दुई हो, यसरी पट्टी आउँछ। यसको पट्टीबाट लिँदै जानु होला है। पट्टीबाट हेर्नुहोस् म कसरी गर्छु। हेर्नुहोस्, एक पट्टी यहाँ छ, मैले एक पट्टी तानिदिएँ। फेरि यहाँबाट हेर्नुहोस्, यी अर्को पट्टी, यसरी पट्टी तान्दै जानु होला, सरासर नसिलाउनु होला, राम्रो देखिँदैन।
हेर्नुहोस्, यसको आफै पट्टी आउँछ। अब म यो भ्याएर आउनेछु। हेर्नुहोस्, गराएर ल्याइसकेँ। अब यसको योलाई कसेर यसको यो जहाँबाट हामीले स्टार्ट गरेको थियो हेर्नुहोस्, एउटा यो पार्ट आउँछ, एउटा यसको सेन्टर पार्टबाट है। यसको हेर्नुहोस्, यसरी यसको बिच पार्टबाट यसरी लिनु होला। लिइसकेपछि हेर्नुहोस्, यसरी यसलाई कसिदिनु। कसिसकेपछि यसलाई यहाँनिर टाँगा लगाइदिनु। अनि यसको यो हेर्नुहोस् है, यो बिचको पार्ट यत्तिकै हुनुपर्छ, छोडिदिनु होला है। हेर्नुहोस्, यति लामो छोडिदिनु होला है, छोडिदिनु होला। त्यसपछि अघि हामीले भित्रबाट लिएको थियो, अहिले चाहिँ हामीले बाहिरबाट लिन्छौँ है। हेर्नुहोस्, हामीले सुरुमा यो भित्रदेखि गरेको थियौँ, अब हामीले बाहिरबाट गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, जस्तो उता गरेको थियो त्यस्तै पट्टी तानेर यसको यसरी पट्टी तानेर गर्नुहोला। म भ्याएर आउनेछु। मैले भ्याएर आइसकेँ। हेर्नुहोस्, अब यसको पनि यहाँनिर सेन्टर पार्टमै लिनुहोला, पछि तपाईँलाई कस्न सजिलो हुन्छ। यत्तिकै छोड्नुहोला। अब लगभग लगभग हामी भ्याउन आइसकेको छौँ। अब हामीले फाइबर हाल्ने हो। हेर्नुहोस्, फाइबरलाई कहिले पनि डल्लो पारेर नहाल्नुहोला, यसरी मिलाएर हाल्नुहोला। अनि मेरो भिडियो ब्लर आएमा म क्षमा माग्न चाहन्छु, किनकि मेरो मोबाइल सिम्पल खालेमा हो। क्लियर नआएमा, नबुझेमा कमेन्ट गरिदिनु होला, म तपाईँलाई राम्ररी बुझाउने छु। फाइबर मजाले राम्ररी मिलाएर हाल्नुहोला। हामी लगभग लगभग भ्याइन लागिसक्यो। म मिलाएर हेर्नुहोस्, अघि हामीले यो बिचको भाग छोड्नु भनेको थिएँ मैले। यो चाहिँ फाइबर हाल्दाखेरि भित्र नराख्ने हो, यो बाहिर निकाल्नु पर्छ। यो हामीलाई कस्दाखेरि चाहिन्छ। म तपाईँलाई देखाउँदैछु। हेर्नुहोस्, मैले पुरा गरेर लिएर आइसकेँ। हेर्नुहोस्, हजुरहरूलाई मन परेमा लाइक एन्ड सब्सक्राइब गर्न नभुलिदिनु होला। धन्यवाद।